यो दुई तिहाइको सरकारले सहकारीको पैसा फिर्ता त गर्छु त भन्छ हैन। पहिला त जिबि राई ल्याउनु पर्ने होला नि त हैन। जिबि राईले कति के गरेको छ हैन, मेन पोइन्ट त अहिले जिबि राई हो नि त। सबैले भनिरहेको छ अब जिबि राईलाई दोषी गरेको छ हैन। पहिलो प्रथम त जिबि राई नल्याइकनसम्म यहाँ सहकारीको के हो कसो हो भन्ने कुरो नै थाहा हुँदैन। जिबी राईलाई चाहिँ छिटोभन्दा छिटो ल्याउनु पर्यो। यो अहिलेको गृहमन्त्रीले पनि पहल गर्नु पर्यो हैन। त्यहाँको दुई तिहाइको बहुमतले त यत्रो दुई तिहाइको बहुमतलाई कसैले छेक्नु छैन अहिले त हैन। आफ्नो खुसीले मन लाग्ने काम गर्न पाउँछ हैन, कसैले के रोक्ने पनि हैन, तोक्ने पनि केही पनि छैन। त्यही भएर जिबी राईलाई चाहिँ जसरी नै पक्रेर ल्याउनु पर्यो। सहकारीको पैसा चाहिँ खाएको मान्छेहरूको सहकारीको पैसा चाहिँ फिर्ता गर्नु पर्यो। ल है गाइज हो, भिडियो यही हो। मन परेमा लाइक सेयर गरेर नयाँ साथीहरू चाहिँ यसो जोडिनु होला है त भन्दै अहिलेलाई बाई बाई गरौँ त।